निजी क्षेत्रको छाता सङ्गठन अग्रणी संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको यति बेला 54औं साधारण सभा काठमाडौँमा भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। नेपालको निजी क्षेत्रको इतिहासमा उद्योग वाणिज्य महासङ्घमा प्रथम महिला अध्यक्षको रूपमा रहनुभएको भवानी राणाको नेतृत्व र आगामी निजी क्षेत्र कसरी अगाडि बढ्दैछ भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। सहमति र सहकार्यको लागि निजी क्षेत्र चाहिँ विषम परिस्थितिमा पनि अगाडि बढेको छ। यति बेला कोभिडको महामारीको विषम परिस्थितिमा अर्थतन्त्र, निजी क्षेत्रका समस्याहरू जटिल बन्दैछन्। यो कुरा निजी क्षेत्रका उद्योगिक व्यवसाय र सरकार स्वयंले पनि बताइरहेको अवस्था छ। यो अवस्थामा कसरी सहमति र सहकार्यमा निजी क्षेत्र अगाडि बढ्न सक्छ, सहमति र सहकार्यको लागि नेतृत्व पनि गरिरहनु भएकी निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणासँग आज हामी उहाँको कार्यकालको अवधि, त्यसै कार्यकालमा भएका विभिन्न उपलब्धिहरूका बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको प्रथम महिला अध्यक्षको रूपमा यहाँले आफ्नो कार्यकाल एउटा समापन गर्ने अवसर पाउनुभएको छ। एउटा उतार चढाव अनुभव पनि व्यक्त गर्नुभयो, अलिकति समीक्षा गर्नुहोस् न।
आज उद्योग वाणिज्य महासङ्घको हाम्रो 54औं साधारण सभाको समुद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूको निवासबाट हामीले गर्ने एउटा मौका पायौँ। आजको दिन हाम्रो लागि पनि एउटा ऐतिहासिक दिन पनि हो र सम्माननीय प्रधानमन्त्रीज्यूले जहिले पनि उद्योग वाणिज्य महासङ्घ र निजी क्षेत्रसँग सहकार्य गरेर देशको उन्नति, देशको समृद्धितर्फ कार्य गर्ने जुन एउटा हामीलाई सहयोग र सुझाव प्राप्त भएको छ, त्यसको पनि म सम्मान र आभार प्रकट गर्न चाहन्छु। र मेरो कार्यकाल 3 वर्षभन्दा अलिकति लम्ब्यो कोभिड-19 को कारणले र पहिलो महिला नेतृत्वको रूपमा चाहिँ म उद्योग वाणिज्य महासङ्घको एउटा 54 हिस्ट्रीमा अध्यक्षको रूपमा पनि म यहाँ पुगेँ र मलाई त्यसको लागि सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यो पनि भन्न चाहन्छु, म पहिलो महिला भए पनि definitely I will not be the last, अरू पनि महिलाहरू आउनुपर्छ भन्ने मैले धारणा राखेको छु। र यो मेरो 3 वर्ष प्लसको कार्यकालमा विभिन्न किसिमका चुनौतीहरू भए, विभिन्न किसिमका अवसरहरू पनि प्राप्त भयो मलाई। र यहाँ उद्योग वाणिज्य महासङ्घमा बसेर मेरा अनुभवहरू झन्डै 15-16 वर्षका अनुभवहरू, धेरै राम्रा अनुभवहरू पनि छन्। र खास गरी मेरो नेतृत्वको कार्यकाल एउटा ऐतिहासिक किन पनि हुन गयो भने देशै एउटा चाहिँ प्रादेशिक रूपमा अगाडि बढेकोले गर्दाखेरि हामीले उद्योग वाणिज्य महासङ्घले पनि 7वटा प्रदेशमा उद्योग वाणिज्य महासङ्घका अफिसहरू खोल्यौँ, प्रादेशिक उद्योग वाणिज्य सङ्घहरू, र हरेक प्रादेशिक सरकारसँग चाहिँ हामीले एमओयु गरेर चाहिँ त्यहाँको प्रदेशका आर्थिक विकासका गतिविधिहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले कार्य गऱ्यौँ भने विभिन्न किसिमका चाहिँ भ्रमणहरू सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्माननीय राष्ट्रपतिज्यूहरूसँग चाहिँ हामीले विभिन्न भारतमा, चीनमा र विभिन्न युरोपियन मुलुकमा पनि हामीले भ्रमण गरेर हाम्रो नेपालमा लगानी गर्न आउने र बिजनेस इन्टरेक्सन प्रोग्रामहरू पनि एउटा गर्ने मौका पनि पायौँ। त्यो पनि मलाई लाग्छ एउटा राम्रो अवसर पनि हो। र खास गरी यो मेरो कार्यकालमा चाहिँ देशमा चाहिँ एउटा कन्स्टिट्युसन आइसकेपछि चाहिँ एउटा 2/3 एकदम बलियो सरकार र यो सरकारले चाहिँ आर्थिक गतिविधिलाई अगाडि बढाउने, किनभने हामी धेरै जस्तो राजनीतिक मुद्दामा पछिल्लो कालखण्डमा बसिरहेका थियौँ भने यस पश्चात चाहिँ नयाँ नेतृत्व आइसकेपछि सरकारमा पनि राजनीतिक जुन एउटा उतार चढाउ थियो त्यसलाई अन्त भएर चाहिँ एउटा राजनीति होइन अब आर्थिक समृद्धितर्फ देश जानुपर्छ भन्ने कुरामा नेपाल सरकारले पनि यो कुरालाई अगाडि बढायो। त्यसले गर्दा नेपालमा आर्थिक लगानी भित्राउनको लागि लगानी सम्मेलन आयोजना नेपाल सरकारले निजी क्षेत्रसँग मिलेर गरेको थियो। त्यसमा पनि थुप्रै सङ्घ संस्थाहरू, बाहिरका लगानीकर्ता र विदेशी प्राइभेट सेक्टरसँग हामीले इन्टरेक्सन गरेर नेपालको पर्यटन क्षेत्र, नेपालको कृषि क्षेत्र, नेपालको ऊर्जा सेक्टर र नेपालमा भएका कम्प्यारेटिभ एडभान्टेज सेक्टरलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले थुप्रै कार्यहरू गऱ्यौँ भने श्रम बजारका लागि पनि भर्खरै हामीले ब्रिटिस काउन्सिलसँग मिलेर चाहिँ नेपालको श्रम मार्केटका बारेमा पनि हामीले एउटा नयाँ कार्य सुरु गरेको छौँ। मलाई लाग्छ त्यो पनि एउटा ऐतिहासिक कार्यक्रम हो, किनभने अहिलेसम्म त्यो जुन एउटा श्रम बजारको कुरा र उद्योगहरूलाई कस्तो किसिमको श्रम पाउने भन्ने चाहिँ एउटा डाटा मिसम्याच भएको थियो। यो प्रोजेक्टले त्यसलाई पनि पुरा गर्छ। यो 14 महिनाको प्रोजेक्ट हो र यस्तै गरेर थुप्रै अरू चाहिँ राम्रा राम्रा कार्यहरू पनि भए र सँगसँगै कोभिडको एउटा जुन एउटा महामारीले गर्दाखेरि मेरो कार्यकाल अलिकति लम्बियो र कोभिड-19ले गर्दा जुन अर्थतन्त्र एउटा धरापमा परेको, अर्थतन्त्रलाई चाहिँ ठुलो एउटा चुनौती भएको बेलामा चाहिँ हामीले उद्योग वाणिज्य मन्त्रालयसँग पनि मिलेर त्यो समयमा पनि, लकडाउनको समयमा पनि हाम्रा उद्योगी व्यवसाय देशभरकाले चाहिँ आपूर्ति सहज होस् भनेर चाहिँ यस्तो समयमा पनि आफ्नो अति आवश्यक वस्तुहरूको चाहिँ उद्योगहरू चाहिँ सञ्चालन गरेर चाहिँ हामीले आफ्नो कार्यहरूलाई अगाडि बढाएको थियौँ भने सरकारलाई पनि हामीले अलिकति आर्थिक सहयोग गरेर विभिन्न मेडिकल इक्विपमेन्ट्सहरू सपोर्ट गरेर पनि हामीले सहयोग गऱ्यौँ भने यस्तै गरेर निजी क्षेत्र र उद्योग व्यवसायको लागि खास गरी साना तथा मझौला व्यवसायको लागि पनि हामीले बजेटमा र यो मौद्रिक नीतिमा पनि प्याकेजहरू ल्याउनको लागि पनि सफल भयौँ। तर त्यो कार्यान्वयन हुनको लागि अझ हामी चाहिँ यसलाई सफलतापूर्वक कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ पनि रहेको छ।
हजुर हो, यो 54औं साधारण सभाको समापनसम्म आइसक्दाखेरि यहाँले 3 वर्ष 7 महिना 14 दिनसम्म आफ्नो कार्यकाल चाहिँ पुरा गर्नुभयो सफलतापूर्वक। बिचमा कोभिडको महामारी पनि रह्यो र महिला उद्यमी पनि भएको नाताले एउटा महिलाहरूमा पनि एउटा आशा विश्वास पनि थियो कि समृद्धिको लागि, विकासको लागि यहाँले कृषि, पर्यटन अथवा साना मझौला घरेलु उद्योगलाई नजिकबाट नै हेर्नुभएको थियो। यहाँको कार्यकालमा ती उद्योगहरू कहाँसम्म चाहिँ जान सफल भए र साना मझौलाका समस्याहरू अथवा साना व्यवसायको समस्यामा महासङ्घ चाहिँ भनौँ भने उदार रहन सकेन अथवा साना व्यवसायको साझा संस्था हुन सकेन भन्ने गुनासो पनि छ।
उद्योग वाणिज्य महासङ्घ सानो एउटा व्यवसायदेखि ठुलो एउटा कर्पोरेट हाउससँग पनि हाम्रो मेम्बर्सहरू रहेको छन्। त्यसकारण हामीले खास गरी साना तथा मझौला या लघु व्यवसाय र जसभित्र चाहिँ महिलाहरू पनि पर्छन् भन्छौँ, उहाँहरूको लागि पनि हामीले विशेष प्याकेज ल्याउनको लागि चाहिँ सरकारसँग पहल गरिरहेको थियौँ। र कोभिड-19मा मलाई लाग्छ मौद्रिक नीतिले लघु साना र मझौला व्यवसायलाई अझ केन्द्रित गरेर चाहिँ एउटा चाहिँ प्याकेज पनि लिएर आएको छ र यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पनि मेरो धारणा रहेको छ। र म निवर्तमान भइरहँदा पनि त्यही बोर्डमा हुन्छु र यी कुराहरूलाई अगाडि बढाउने मेरो प्रयास पनि रहनेछ।
एकजना महिला उद्यमी भएर महासङ्घको अध्यक्षसम्म आइपुग्दा ती दिनहरू, विगतका दिनहरू सम्झँदा निकै कष्टप्रद र निकै उतार चढाव रह्यो भन्ने लाग्छ यहाँलाई?
म महिला र पुरुष समान हुन् भन्ने कुरामा विश्वास गर्छु र कुनै पनि सफलताको लागि महिला बिना पुरुष र पुरुष बिना महिला चाहिँ को चाहिँ सफलता हुन सक्दैन भन्ने कुरामा र म उद्योग वाणिज्य महासङ्घमा एउटा केन्द्रीय सदस्यको रूपमा म अगाडि बढ्दाखेरि मेरो सबै जुन भोटर्सहरू हुनुहुन्थ्यो सबै चाहिँ पुरुष दाजुभाइ नै हुनुहुन्थ्यो, पुरुष साथीहरू नै हुनुहुन्थ्यो र उहाँहरूको चाहिँ अपार रूपमा चाहिँ मैले सहयोग पाएको छु। त्यस कारणले अफकोर्स चुनौतीहरू छ होइन, महिला भएकै कारणले पनि कति चुनौतीहरू छ भने अवसरहरू पनि छन् र यो चुनौतीलाई म अवसरको रूपमा पनि लिन चाहन्छु। र मलाई आज गर्व पनि लाग्छ एउटा 50-54 वर्षको इतिहासमा चाहिँ एउटा महिला अध्यक्ष भएर म यहाँ मैले नेतृत्व गर्न पाएको थिएँ।
हजुर, आज पनि यहाँमाथि एउटा सहमति सहकार्य गर्ने जिम्मेवारी पनि थपिएको छ। महासङ्घलाई एकताबद्ध रूपमा लिएर जानुपर्दछ भन्ने देशभरका उद्योगिक व्यवसायको आवाज पनि छ। सहमति र सहकार्यको लागि यो चुनावी प्रतिस्पर्धा पनि भइरहेको छ दुई पक्षको, होइन? यसमा यहाँले सहमति सहकार्यको लागि कतिको प्रयास गर्नुभएको छ?
चुनावी र निर्वाचन भनेको पनि एउटा प्रजातान्त्रिक प्रयास हो होइन, त्यसले राम्रै हुन्छ। तर अहिलेको कोभिडको बेलामा चाहिँ अझ सहमति गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ मेरो प्रयास उद्योग वाणिज्य महासङ्घको प्रवेशदेखि नै सहमतिका साथ उद्योग वाणिज्य महासङ्घलाई अगाडि बढाउँ होइन, एकबद्ध रूपमा अगाडि बढाउँ, किनभने हामीसँग थुप्रै चुनौतीहरू छन् निजी क्षेत्रका, त्यसलाई प्राप्त गर्नको लागि हामीले एकबद्ध भएर अगाडि बढ्यो भने अवश्य राम्रो हुन्छ भन्ने कुरामा मेरो प्रयास सधैँ नै रहिरहेको र अहिलेको निर्वाचनमा पनि खास गरी यो समय निर्वाचनको भन्दा पनि एकजुट भएर चाहिँ देशमा आउने चुनौतीहरू अर्थतन्त्रमा कसरी अगाडि बढ्ने सरकारसँग मिलेर भन्ने कुरामा दुईटै पक्षलाई राखेर मेरो प्रयासहरू पनि भयो। अस्ति भर्खर पनि मेरो आफ्नै निवास सानेपामा मैले अहिले वरिष्ठमा निर्वाचनमा गइरहनुभएका हाम्रा किशोर प्रधानज्यू र चन्द्र ढकालज्यूलाई पनि बसाएर मैले केही समितिका प्रयासहरू गएँ, तर त्यो समितिको प्रयास अवश्य नै सफल हुन सकेन। तर मलाई लाग्छ अन्तिमसम्म पनि मेरो प्रयास चाहिँ हुनेछ। तर अबको दिनमा हेर्दाखेरि चाहिँ अब हामीसँग एक दिन मात्रै बाँकी भएकोले गर्दा
भने सहमति प्रयास अझै जारी राख्नु भएको छ।
सहमतिको प्रयास भनेको मलाई लाग्छ अन्तसम्म पनि हुन्छ, तर अबको समय भनेको चाहिँ मलाई लाग्छ अप्ठ्यारै छ। अब भनेको निर्वाचनमै अगाडि जान्छ।
महासङ्घलाई गुट उपगुटमा विभाजित गर्ने, असहयोग गर्ने प्रवृत्तिका विरुद्ध पनि तपाईँले सामना गर्नुपर्यो विभिन्न कालखण्डहरूमा, होइन? महासङ्घलाई अब साँच्चीकै एउटा निजी क्षेत्रको छाता संस्था, बलियो संस्था र सबैको छाता संस्था बनाएर लिएर जानुपर्ने अवस्था त छ नि त।
अवश्य नै उद्योग वाणिज्य महासङ्घको आफ्नै नै इतिहास छ होइन। उद्योग वाणिज्य महासङ्घ भनेको संस्था चाहिँ कति पुरानो भने हामी सबैलाई पनि थाहा छ र यसलाई एकबद्ध रूपमा अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ महासङ्घमा नेतृत्व आइसकेपछि त्यो नेतृत्वले स्वतन्त्र रूपमा कार्य गरेर महासङ्घलाई अगाडि बढाउनुपर्छ भन्नेमा अवश्य नै म त्यसमा विश्वास पनि गर्दछु। र हाम्रो अग्रजहरूको अनुभवहरू, अग्रजहरूको सल्लाहहरू चाहिँ हामीले प्राप्त भइराख्नुपर्छ र त्यसरी नै महासङ्घलाई चाहिँ एकबद्ध भएर अगाडि बढाउनुपर्छ।
महासङ्घमा बिजनेस एथिक्स एउटा आचार संहितालाई पनि प्रभावकारी बनाउनुपर्छ भन्ने आवाज उठिरहेको छ। चाहिँ आगामी दिनमा पनि यहाँको त्यसको लागि पनि सहकार्य गर्नुहुन्छ, होइन?
अवश्य नै गर्छु। हामीसँग विभिन्न समितिहरू छ। अनुशासन समितिमा हाम्रो पूर्व अध्यक्षज्यूहरू नै त्यहाँ रहनुहुन्छ र अनुशासित ढङ्गबाट चाहिँ एउटा आचार संहितासहित अगाडि बढ्नुपर्छ भन्ने जुन धारणा बोकेर म यहाँसम्म पुगेँ त्यसलाई म निरन्तरता दिन्छु र विधान सम्मत उद्योग वाणिज्य महासङ्घ चल्नुपर्छ भन्ने कुरामा म विश्वास पनि राख्छु र त्यसको लागि चाहिँ म अगाडि पनि कार्यरत हुन्छु।
हजुर, महासङ्घका पूर्व अध्यक्षहरूलाई सबैले एकै ठाउँमा ल्याउनुहुन्छ, यहाँले त्यो पनि प्रयास आगामी दिनमा गर्नुहुन्छ र शेखर गोल्छाको नेतृत्वमा अब महासङ्घ अगाडि बढ्दैछ, त्यसमा तपाईँको एउटा भूमिका कस्तो रहन्छ?
अहिले पनि आजको हाम्रो वार्षिक साधारण सभामा सबै पूर्व अध्यक्षज्यूहरू को यहाँ चाहिँ आउनुभएको थियो र एक दुईजना पूर्व अध्यक्षहरू कोही एकजना बिमार परेर एकजना चाहिँ विदेशमा भएकोले आउन सक्नु भएन र मलाई लाग्छ मेरो जुन नेतृत्वदायी पोजिसनमा पनि सबै मैले चाहिँ पूर्व अध्यक्षज्यूहरूबाट चाहिँ साथ सहयोग र अनुभवहरू उहाँहरूसँग सेयर गर्ने चाहिँ एउटा मौका पनि पाएको थिएँ।
यो चाहिँ विषम परिस्थितिमा अहिले यो कठिन अवस्थामा देशभरका उद्योग व्यवसायहरू काठमाडौँ हुनुहुन्छ, तपाईँ महासङ्घको एउटा नेताको रूपमा र देशभरका उद्योग व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सर्वप्रथम त म देशभरको उद्योग व्यवसाय खास गरी जिल्ला नगरबाट पाल्नुभएका वस्तुगतका दुवै राष्ट्रका र जुन एसोसिएटका साथीहरू सबैलाई मेरो जुन यो कार्यकाल सफल पारिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यो चुनौतीपूर्ण कोभिड-19मा जुन उहाँहरूले चाहिँ आफ्नो आफ्नो चेम्बर्सहरूबाट आफ्नो आफ्नो चाहिँ संस्थाबाट जुन एउटा नेपाल सरकारलाई सहयोग र सहकार्य गरेर चाहिँ एउटा मानवीय जीवनमा चाहिँ आपूर्तिको सहजतादेखि लिएर थुप्रै कार्यहरू गर्नुभयो, त्यसको म सम्मान पनि गर्न चाहन्छु र उहाँहरूलाई हृदयदेखि आभार पनि प्रकट गर्न चाहन्छु। र आउने दिनमा उहाँहरूको उद्योग व्यवसाय चाहिँ अझ राम्रो होस्, यो कोभिडको बेलामा पनि निरन्तरता प्राप्त होस् र जो उम्मेदवारहरू अहिले उठिरहनु भएको छ विभिन्न पोजिसनमा उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु र सबैलाई फेरि एकपटक मलाई सहयोग गरेकोमा धन्यवाद दिन चाहन्छु।
हस् त, समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद।
यति बेला महासङ्घकी अध्यक्ष भवानी राणाले महासङ्घमा सहमति र सहकार्यको लागि अन्तिम प्रयास गर्नेछौँ र देशभरका उद्यमी व्यवसायहरूको छाता संस्था बनाउने साना मझौला व्यवसायहरूको हितमा महासङ्घ अगाडि बढ्नेछ। त्यसको लागि आफू महिला उद्यमीको रूपमा पनि आगामी निरन्तरता, आगामी कार्यकालमा पनि निरन्तर रहन्छु भन्नुभएको छ। यसको लागि पनि तपाईँलाई धन्यवाद।
धन्यवाद। नमस्ते।
हस् त, आज हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा। देशभरका उद्योगिक व्यवसायीहरूको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ अझै पनि सहमति र सहकार्यको लागि अगाडि बढ्दैछ भन्ने कुरा आएको छ र महासङ्घलाई निजी क्षेत्रको बलियो संस्थाको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। देशभरका साना मझौला सबै खालको व्यवसायीहरूको छाता संस्था बनाउन महासङ्घको नेतृत्वले अगाडि बढ्नेछ र महासङ्घको आगामी नेतृत्वलाई पनि सहयोग पुर्याउने प्रतिबद्धता राख्नुभएको छ महासङ्घकी उपाध्यक्ष भवानी राणा। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। यो विशेष प्रस्तुतिमा आज जोडिनुभएका अतिथिलाई पनि धन्यवाद। क्यामेरामा सहयोग गरिरहनुभएका साथी कान्छा डङ्गोलका साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।